दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँगै रहनुहोस्। सिंहदरबारकै धारमा मेलम्चीको पानी झर्न लाग्यो 3 वर्ष। कालीगण्डकीमा पौडी खेल्ने क्रममा बेपत्ता भएका किशोरको भेटियो शव। केही नेपाल ऐन संशोधन गर्ने विधेयक राष्ट्रिय सभाबाट स्वीकृति। यसबारेमा विशेष जानकारी। नेपाली कांग्रेसभित्र अहिले उकुस मुकुस र छटपटाहट छ। कांग्रेस महामन्त्री गगन कुमार थापाको भनाई, कोशीको नीति तथा कार्यक्रम कृषक सबैभन्दा अगाडि अभियान चलाउने। रेशम चौधरीलाई थुन्न आफै अदालतको पत्र बोकेर जाने महिमानलाई 1 लाख धरोटीमा छाड्न अदालतको आदेश। अन्तत छुट्टी महिमान। सवारी दुर्घटनामा 2 जनाको ज्यान गयो। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। पीडित शिक्षकहरूले शिक्षा उपसमितिको प्रतिवेदनलाई किन भने कालो विधेयक, यसबारेमा पनि विशेष जानकारी। नेपाली कांग्रेसका नेताहरूले थाले ओली सरकार छाड्ने तयारी। यस्तो छ देउवालाई दबाव। रवि लामिछाने आज छुट्ने सम्भावना प्रबल। सर्वोच्चले माग्यो बीमा प्राधिकरण अध्यक्ष ओझाको नियुक्ति आधार। नेकपा एमालेका भ्रष्ट नेताहरू आज सार्वजनिक हुँदै। यस्तो छ हाम्रो पछिल्लो प्रतिवेदन। पूर्व राजा ज्ञानेन्द्र शाह के जेठ 15 गते सडकमा उत्रेलान् त? यस्तो छ राप्रपाको तयारी। गभर्नरभित्र रस्साकसी। मन्त्री परिषद बैठक अघि ओली र देउवाबीच भेटवार्ता, के निस्कियो त सहमति? यसबारेमा पनि जानकारी आजको समाचारमा। नेकपा एमाले माथि प्रहार भयो भनेर खुट्टा कमाउने होइन, महासचिव शङ्कर पोखरेलको भनाई। शक्तिको दुरुपयोग गरेर कसैलाई जागिर खुवाएका छैनौँ। र प्रधानमन्त्री ओलीकी पत्नी राधिका शाक्यको भनाई। जनतामा 27 वर्ष अघिको क्रान्तिको चेत अझै उस्तै छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र सत्तारूढ दल नेपाली कांग्रेसकै नेताहरू किन भन्दैछन् राष्ट्रिय सहमति? मन्त्री परिषद बैठक हिजोको स्थगित। गभर्नर नियुक्तिमा पर्यो सकस, जसले गर्दा ओली ठुलो तनावमा। बालेन शाहमाथि ओलीको प्रहार। यी र यस्तै महत्त्वपूर्ण समाचार छन् दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनतामा क्रान्तिको चेत अझै उस्तै रहेको बताएका छन्। छेडागाड नगरपालिका 12 मनघाटमा आयोजित जनसभालाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष दाहालले 27 वर्ष अघिको क्रान्तिको गति र अहिलेको गति एकै खालको देखिएको बताएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका दाहालले जनयुद्धमा जाजरकोटले पुर्याएको योगदानको प्रशंसा समेत गरेका छन्। जनयुद्धको केन्द्रीय आधार इलाका रहेको जाजरकोट आजको परिवर्तनको हिस्सेदार रहेको उनको भनाइ छ। 10 वर्षदेखि अल्पत्र शान्ति प्रक्रियाका काम विधेयक मार्फत समाधान गर्ने प्रयास भएको प्रचण्डको दावी छ। अब फेरि जनताले माओवादीलाई बलियो बनाए मात्र सबै जनता बलियो हुन सक्ने उनको भनाइ छ। हामीले गरेका गल्ती कमजोरी सच्याउने प्रयास गरिरहेका छौँ। अब फेरि हामीलाई तपाईहरूले साथ दिनुभएमा जनता बलियो, जनजागरण बलियो हुनेछ। मध्य पहाडी लोकमार्ग अभियानको उद्देश्य जनतासँग जोडिने भएको प्रचण्डको भनाइ छ। जाजरकोटका जनताले उठाएका कुरा सदनदेखि सरकारसम्म राख्ने उनले प्रतिबद्धता जाहेर गरेका छन्। मध्य पहाडी राजमार्ग मन्ता भिरको अवरोध हटाउन प्रयास गर्ने आश्वासन समेत दिएका छन्। जाजरकोट जुम्ला जोड्ने सडक निर्माण तथा नलगाड जलविद्युत आयोजना निर्माणका लागि पहल गर्ने प्रचण्डको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सत्ता साझेदार दल नेपाली कांग्रेसका नेताहरूले सरकारको आलोचना गर्नु त पछिल्लो समय सामान्य जस्तै भइरहेको छ। दुई दल ठूला मिलेर बनेको शक्तिशाली सरकारको कार्य सम्पादन भने कमजोर बनेको भनेर उनीहरूले नै चर्को आलोचना गर्दै आइरहेका छन्। संस्थापन इतर समूहले कांग्रेस एमाले सरकार बनेको केही महिनादेखि नै विरोध गर्दै आएकोमा पछिल्लो समय संस्थापन पक्षका नेताहरू पनि सरकारको काम कारबाहीप्रति सन्तुष्ट देखिँदैनन्। कतिपय विवादित कदम र निर्णयका कारण असन्तुष्टको स्वर घट्ने भन्दा बढ्ने क्रम नै देखिएको छ। अझ कांग्रेस नेताहरूको असन्तुष्ट विरोध र आलोचनामा मात्र सीमित छैन। अहिले त उनीहरूले थप एक कदम अगाडि बढेर राष्ट्रिय सहमतिको कुरा गर्न थालिसकेका छन्।
संसदमै नेपाली कांग्रेसका सांसद सञ्जय गौतमले अब राष्ट्रिय सहमति हुनुपर्ने धारणा राखे। कांग्रेस नेकपा एमाले गठबन्धन सरकारले जनतामा आशा भरोसा जगाउन नसकेको बताउँदै राष्ट्रिय सहमतिको सरकार बन्नुपर्ने धारणा राखे। अहिले जुन सरकारमा हामी छौँ, कांग्रेस एमाले बीच सरकार बनेको छ, तर यो सरकार जसरी चल्नु पर्थ्यो त्यसरी चलेको अनुभूति भएको छैन। संसदमा जुन भाइब्रेसन हुनुपर्थ्यो, जनताको समस्या रिफ्लेक्ट हुनुपर्थ्यो, त्यो हुन सकिरहेको छैन। जनतामा आशा भरोसा पैदा गर्न सकेका छैनौँ। उनले भने, त्यसैले म आदरणीय नेताहरूलाई आग्रह गर्न चाहन्छु, अब धेरै अबेर भइसकेको छ, एकपल्ट शीर्ष नेताहरू टाउको जोड्नुहोस्, मुलुकमा राष्ट्रिय सहमति निर्माण गर्नुपर्ने आवश्यक भइसकेको छ। राष्ट्रिय सहमतिको आवश्यकता किन भन्नेमा कांग्रेस सांसद गौतमको मुख्य दुई तर्क छ। पहिलो, संसदीय मान्यता विपरीत दुई ठूला दलले बनाएका सरकारले देश र जनतामा आशा भरोसा जगाउन नसक्नु। दोस्रो, संविधान र प्रणाली सुधार्न। थाहा संचारको कार्यक्रम the news प्लसमा सरकारप्रति असन्तुष्ट जनाउँदै उनले वर्तमान प्रणालीमा जो कोही प्रधानमन्त्री वा मन्त्री बने पनि सुधारमा देशले सही गति नपक्रिने बताएका छन्। उनले यी विषयमा यथाशीघ्र सुधार गर्न राष्ट्रिय सहमतिको सरकार बन्नुपर्नेमा तर्क गरेका छन्। पहिलो र दोस्रो दल एक ठाउँ बसेर सरकार चलाउने कुरा नै नयाँ प्रयोग हो। पहिलो कुरा त यो नै विधिसम्म देखिँदैन। कांग्रेस एमाले प्रतिस्पर्धी दल पनि हुन्। माथिदेखि तलसम्म यी दलबीच नै प्रतिस्पर्धा हुन्छ। यसका बावजुद पनि मुलुकको विशिष्ट परिस्थितिका लागि भनेर एक ठाउँ बसे। सरकारप्रति असन्तुष्ट जनाउँदै उनले उल्टै प्रति प्रश्न गर्दै भने, किन बसेको? खाली सरकार बनाउन, केपी ओलीजीलाई प्रधानमन्त्री बनाउन, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन, मन्त्रीहरू बन्नका लागि हो कि मुलुकलाई केही दिन हो? सांसद गौतमले संविधानसँगै खर्चिलो संघीय संरचना, निर्वाचन प्रणाली, धर्मनिरपेक्षता लगायतका विषयमा पुनर्विचार गर्न समेत दलहरू एक ठाउँमा आउनुपर्ने बताएका छन्। कांग्रेसले केपी ओलीलाई बोकेर पार नलाग्ने उनको भनाइ छ। केपीजीले प्रचण्डलाई, प्रचण्डजीले केपी ओलीलाई गाली गरेर गाई जात्रा देखाएर हुँदैन। कांग्रेसको भूमिका पनि समन्वयकारी हुनुपर्नेमा खालि केपीजीलाई बोकेर हामी पार लाग्न सक्दैनौँ। कांग्रेस नेताहरूले आफ्नै दल सहभागी सरकारको आलोचना गरिरहँदा त्यसप्रति नेकपा एमाले पनि असन्तुष्ट जनाउँदै आइरहेको छ। केही समय अघि एमाले सांसद सूर्य थापाले गठबन्धनमा समस्या भयो भन्ने लागे सहमति नै खारेज गर्न कांग्रेस नेताहरूलाई चुनौती दिएका थिए। अहिले एक कदम अगाडि बढेर कांग्रेस नेताहरूले राष्ट्रिय सहमतिको कुरा गर्नुलाई नेकपा एमाले असान्दर्भिक ठानेको छ। एमाले उपमहासचिव प्रदीप कुमार गेवाली आधारभूत नीतिहरूमा एक ठाउँमा हुनुपर्ने तर सरकारको सन्दर्भमा त्यो असम्भव भएको बताउँछन्। राष्ट्रिय सहमति भनेको बेसिक पोलिसीहरूमा खोज्ने हो, जस्तो कि अस्ति दरबारियाहरूले जे गतिविधि गरे हामी एक ठाउँमा उभियौँ, देशलाई अगाडि बढाउने केही फन्डामेन्टल कुराहरू, आर्थिक नीति, विकास नीति, राष्ट्रिय सुरक्षा, बाहिरी नीति, यस्तामा सहमति खोज्ने हो उनी भन्छन्। तर सरकारमा त स्वाभाविक रूपले सत्ता र प्रतिपक्ष रहन्छ नै। संविधानले पनि अरू हिसाबले पनि प्रतिपक्षी विहीनको परिकल्पना गरेको छैन। त्यसकारण राष्ट्रिय सहमतिको सरकार बन्नुको कुनै सन्दार्भिकता छैन, उचित छैन र सम्भव पनि छैन। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले कांग्रेसमा अहिले उकुस मुकुसको अवस्था रहेको बताएका छन्। हिजो सोमबार काठमाडौँमा सुभाष घिमिरेले लेखेको बीपी कोइरालाको जीवन कथामा आधारित पुस्तक सान्दाजुको लोकार्पण समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले कांग्रेसभित्र अहिले उकुस मुकुस, गुनासो, असन्तुष्ट र छटपटाहट रहेको जिकिर गरेका छन्। महामन्त्री थापाले सँगै कांग्रेसमा एउटा अवसर पनि रहेको उनको भनाइ छ। उनले नेपाली कांग्रेस अहिले संघ, प्रदेश र स्थानीय तहको सरकारमा रहेको र अब बन्ने प्रधानमन्त्री पनि कांग्रेसकै रहने स्पष्ट पारेका छन्। उनले अब गभर्नर पनि कांग्रेसकै भागमा रहेको बेलामा पनि कांग्रेसी जनमा खुसी नरहेको उनको भनाइ छ। नेपाली कांग्रेस पार्टीभित्र अहिले एउटा खालको उकुस मुकुस छ, उकुस मुकुस छ, गुनासो छ, असन्तुष्ट छ अनि छटपटाहट देखिन्छ, तर म एउटा अवसर पनि छ भनिरहेको छु। थापाले भने, हामी नभएको ठाउँ नै छैन। पालिकामा, ओडामा, सङ्घमा, सङ्घ सरकारमा, प्रदेश सरकारमा अहिले हामीले बनाएको प्रधानमन्त्री र अब हुनेवाला प्रधानमन्त्री पनि हाम्रो, अब सबै हाम्रो, अब गभर्नर हाम्रो, ऊ हाम्रो, जताततै हाम्रो। खुसी हुनुपर्ने त कांग्रेस, तर खुसी छैन। सबै हाम्रो भएको बेलामा किन खुसी नभएको त हामीले खोजेको त्यही होइन रहेछ। उनले नेपाल बन्दैन भन्ने भाष्यप्रति चिन्तित हुनुपर्ने बताएका छन्। कांग्रेसलाई गनगन गर्ने र भाग्ने ठाउँ नरहेको स्पष्ट पारे।
दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीलाई पक्राउ गरेर थुनामा पठाउन भन्दै आफै पत्र लेखेर प्रहरीकोमा गएका सर्वोच्च अदालतका शाखा अधिकृत महिमान सिंह विष्टलाई धरोटीमा छान्न अदालतले आदेश दिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश दिनबन्धु बरालको इजलासले विष्टलाई 1 लाख रुपियाँ धरोटीमा छान्न आदेश दिएको हो। उनी अहिले धरोटी बुझाएर रिहा हुने प्रक्रियामा रहेका छन् र आज रिहा हुनेछन्। विष्टले अनधिकृत रूपमा पत्र लेख्दै रेशमलाल चौधरीलाई पक्राउ गरेर दिल्ली बजार कारागार चलान गर्न भ्याएका थिए। त्यसपछि उक्त पत्र लिएर उनी आफै जिल्ला प्रहरी परिसर काठमाडौँ पुगेका थिए। उनको फर्जी पत्रका कारण रेशम 5 घण्टा प्रहरी हिरासतमा बस्न पुगेका थिए भने सर्वोच्च अदालतले तत्कालै अर्को पत्र पठाएर रेशम चौधरीलाई थुन्न आदेश नदिएको बताएको थियो। विष्टको पत्र आधिकारिक नरहेको खुलेपछि रेशम रिहा भएका थिए भने पत्र लेखेको आरोपमा विष्ट पक्राउ परेका थिए। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारका तर्फबाट आयोजना गरिएका कार्यक्रममा बोलाएर पनि कार्यक्रममा सहभागी नहुनेहरूलाई अर्को पटकदेखि नबोलाउन निर्देशन दिएका छन्। हिजो सोमबार सिंहदरबारमा बसेको गणतन्त्र दिवस मूल समारोह समितिको बैठकमा बोल्दै उनले यस्तो निर्देशन दिएका हुन्। उनले काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहप्रति लक्षित गर्दै सधैँ कार्यक्रममा बोलाइरहनु पर्ने तर कहिले नआउने गरेको टिप्पणी गरे। काठमाडौँ महानगरका प्रमुख शाह समितिमा सदस्य रहे पनि बैठकमा जाने गरेका छैनन्। उनी सोमबारको बैठकमा पनि अनुपस्थित रहे। कुनै पनि सरकारले आयोजना गरेको कार्यक्रममा सधैँ नाम राखेर बोलाइरहने तर नआउने गरेको भन्दै उनीहरूको रेकर्ड हेरेर आगामी कार्यक्रमदेखि पनि नाम नराख्न निर्देशन दिएका छन्। कुनै अर्थ र महत्त्व नै नबुझ्नेहरूको नाम सधैँ झुन्डाइरहने काम हाम्रो नभएको उनको भनाइ छ। कहिले पनि नआउने नाम राखिरहनु पर्ने, मानका खातिर मानको चलन चाहिँ छोड्दा पनि हुन्छ कि क्या हो? कोही कोही मान्छे हरेक फङ्सनमा राख्ने गर्दछौँ, कहिले देखा पर्दैन। त्यस्तो खालको मान्छे खोज्यो भने भेटिन्छ कि जस्तो लाग्छ। कहिले पनि नआउने नाम सधैँ टाँसिनु पर्ने, कुनै अर्थ छैन, महत्त्व नै छैन, अर्थ नै छैन भने सधैँ नाम झुन्डाइरहने नगरे पनि हुन्छ। उनले भने आउनु पर्ने नआइदिने, बोलाउने सधैँ बोलाइराख्नु पर्ने, यस्तो पनि हुन्छ। अर्को पल्टसम्ममा सोधी खोजी नगर्नुहोला, हेर्नुहोला रेकर्डको एक पटक पनि आउँदैन, त्यो रेकर्ड हेरेर आउने हो कि होइन सोधेर नआउने भए नाम नराख्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले गणतन्त्र दिवस जनस्तरमा मनाउनु पर्ने र सरकारी कार्यक्रममा मात्रै भर पर्न नहुने उनको भनाइ छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली बजारमा सुनको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार आज सुनको तोलामा 600 रुपियाँ 6000ले घटेर 1,84,200 रुपियाँमा कारोबार भइराखेको छ। यसअघि शुक्रबार सुनतोलाको 1,84,800 रुपियाँमा कारोबार भएको थियो। आज चाँदीको मूल्य भने स्थिर रहेको छ। आज चाँदी तोलामा 1945 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर नियुक्तिमा भइरहेको ढिलाइले सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका शीर्ष नेताहरूबीच नै अविश्वास गहिरिएको छ। गभर्नर नियुक्ति गर्ने भनिएको सोमबारको मन्त्रीपरिषद बैठक नै प्रधानमन्त्री केपी शर्मा ओलीले स्थगित गरिदिएपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवा असन्तुष्ट भएका छन्। उनी प्रधानमन्त्रीले बोलाउँदा पनि सोमबार बालुवाटार गएनन्। गभर्नर नियुक्तिको प्रक्रियालाई चरम राजनीतिक गरेका दुई दलका शीर्ष नेताहरू 2 महिनादेखि यही विषयमा अल्झिएका छन्। ढिलो गरी चैत्र 11मा गभर्नर सिफारिस समिति गठन भए पनि अहिलेसम्म एकपटक पनि बैठक बस्न सकेको छैन। बरु समिति नै दुई पटक पुनर्गठन भएको छ। पछिल्लो पटक एक साता अघि योजना आयोगका पूर्व उपाध्यक्ष समेत रहेका विश्व पौडेललाई गभर्नर बनाउन काङ्ग्रेसले गरेको प्रस्ताव अनुसार सोमबारसम्म सिफारिस समितिको बैठक बस्ने र मन्त्री परिषदले नियुक्ति गर्ने काङ्ग्रेसको विश्वास थियो। तर साँझ 6 बजे बोलाइएको मन्त्री परिषदको बैठक अघि गभर्नर नियुक्तिकै विषयमा छलफल गर्न भन्दै ओलीले देउवालाई बालुवाटार बोलाएका थिए। तर काङ्ग्रेस सभापति देउवाले रिसाउँदै गभर्नरका विषयमा छलफल गर्न अब आउँदिन, प्रधानमन्त्रीले जे निर्णय गरे पनि हुन्छ भनेर जवाब दिएका थिए। त्यसपछि प्रधानमन्त्रीले मन्त्रीपरिषद बैठक स्थगित गरेका हुन्। दुई नेताको असमझदारी बीच गृहमन्त्री रमेश लेखक सोमबार अपराह्न बालुवाटार पुगेका थिए। उनले सोमबार नै सिफारिस समितिको बैठक राख्न र मन्त्री परिषदबाट नियुक्ति गर्न प्रधानमन्त्रीलाई सुझाव दिएका थिए। काङ्ग्रेसले गभर्नरका लागि प्रस्ताव गरेका व्यक्ति विश्व पौडेल संसदीय निर्वाचनमा उम्मेद्वार समेत रहेको प्रसङ्ग उठाउँदै ओलीले उनको योग्यतामाथि प्रश्न उठाएका थिए। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058ले राजनीतिक दलको सदस्य वा पदाधिकारी गभर्नर नियुक्ति हुन अयोग्य मानेको छ। प्रधानमन्त्रीले यस विषयमा गृहमन्त्रीसँग चासो राखेका हुन्। नियुक्ति गरिहाले कानुनी अडचन आउँछ कि भन्नुभएको हो एमालेका एक नेताले भने। तर गृहमन्त्री लेखकले भने गभर्नर र व्यक्तिका विषयमा यसअघि नै दुई नेताबीच पटक पटक छलफल र सहमति भएको प्रसङ्ग सम्झाएका थिए। प्रधानमन्त्रीसँगको भेटमा विषयमा कान्तिपुरसँग कुरा गर्दै लेखकले भने मंगलबारसम्म टुङ्गोमा पुग्ने आशा व्यक्त गरेका छन्। प्रधानमन्त्रीले मलाई अलि सन्चो भएको छैन, सभापतिज्यूसँग मेरो कुराकानी भइसकेको छ, भोलि मन्त्री परिषद बसेर टुङ्गाउनु भयो, त्यसो भन्दा भन्दै आजै गर्नुपर्छ भनेर मैले जोड गरिन, मंगलबार प्रक्रिया टुङ्गिन्छ भन्नेमा हामी आशावादी छौँ। दुई दल बीच बढेको अविश्वासबारे छलफल गर्न काङ्ग्रेस एमाले दुवै आन्तरिक छलफलमा केन्द्रित भएका छन्। प्रधानमन्त्रीसँगको भेटपछि काङ्ग्रेस नेता गृहमन्त्री लेखक आन्तरिक छलफलका लागि पार्टी उपसभापति पूर्णबहादुर खड्काको निवास पुगेका थिए। प्रधानमन्त्री ओलीले भने बालुवाटारमा निकट एमाले मन्त्री र नेताहरूसँग छलफल गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। ज्योतिष तथा खगोल शास्त्रका जानकार सुरेश चन्द्र रिजालले आजबाट राहु र केतु ग्रहको एकसाथ राशि परिवर्तन भएको उल्लेखसहित जसको गहिरो प्रभाव नेपालको वर्तमान राजनीतिक परिदृश्यमा पर्ने देखिएको जिकिर गरेका छन्। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका निजी ज्योतिषका रूपमा परिचित रिजालका अनुसार न्यायकारक गृह शनि र राज्यकारक ग्रह सूर्यमा राहु केतुको पूर्ण प्रभाव पर्ने भएकाले विशेष गरी सत्तारूढ गठबन्धनमा आन्तरिक अविश्वास झनै गहिरिने सम्भावना छ। आजदेखि राहु र केतु दुवैले राशि परिवर्तन गरेका छन्। रिजालले सामाजिक सञ्जाल मार्फत लेखेका छन्, शनि र सूर्य दुवैमा यसको पूर्ण प्रभाव रहने भएकाले सत्ता गठबन्धनमा बढ्दो अविश्वास झनै चुलिँदै जाने ग्रहयोग निर्माण भएको छ। उनको भनाइमा राहु र केतुको यस्तो दुर्लभ राशि परिवर्तनले केवल राजनीतिक नेतृत्वमा मात्र नभई नीति निर्माण तहमै द्विविधा, भ्रम र अस्थिरता निम्ताउन सक्छ। शनि ग्रहले विधि, न्याय र संरचनालाई प्रतिनिधित्व गर्दा सूर्यले शक्ति, आत्मबल र नेतृत्वको प्रतिकत्व गर्छ। यी दुवै ग्रहमा छाया ग्रहहरूको प्रभाव परेपछि देशको उच्च राजनीतिक तहमा टकराव र निर्माणमा ढिलाइ हुने सम्भावना बढेको उनले बताएका छन्। हाल देशका काङ्ग्रेस र नेकपा एमाले बीच गठबन्धनको सरकार छ। दुवै बीच यतिखेर टकरावको राजनीति छ। कारण हो गभर्नर नियुक्तिमा दुवै दलबीच सहमति नमिल्दा अहिलेसम्म गभर्नर नियुक्ति गर्न सकिरहेका छैनन्। यतिखेर संसददेखि सडकसम्म सरकारको आलोचना भइरहेको छ। गभर्नर नियुक्त कार्यकारी सकिनुभन्दा एक महिना पहिले नै गर्नुपर्ने थियो, तर सरकारले करिब 1.5 महिना पुग्न लाग्दा समेत कार्यकारी गभर्नर तोक्न सकिरहेको छैन, जसको परिणाम राष्ट्र ब्याङ्कले गभर्नर बिना नै कामुमा चलाइरहेको छ। यो एउटा दुखद पक्ष पनि हो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व उपप्रधान एवं गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण रिट आज पनि हेर्न नमिल्नेमा परेको छ। हिजो आइतबार न्यायाधीशद्वय मनोज कुमार शर्मा र सुनिल कुमार पोखरेलको इजलासले हेर्न मिल्ने इजलासमा पेशी तोक्न सर्वोच्च प्रशासनका नाममा आदेश जारी गरेको थियो। सोही अनुसार हेर्न नमिल्ने न्यायाधीशहरूकोमा नपर्ने गरी आज प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र प्रधान न्यायाधीश राउत र न्यायाधीश नित्यानन्द पाण्डेको इजलासमा पेशी तोकिएको थियो, तर पनि मुद्दा हेर्न नमिल्नेमा गएको हो। राउतको बन्दी प्रत्यक्षीकरण रिटसँग उनी र पूर्व डिआइजी छविलाल जोशीले सरकारी प्रमाण सहकारी प्रकरणमा उजुरी दिने नारायणबहादुर पहराईसहित 40 जनालाई विपक्षी बनाउँदै दायर अन्य दुईवटा रिटमा लगाउँछन्। प्रधान न्यायाधीश राउतको नजिकको आफन्त पर्ने वकिल लामिछानेको तर्फबाट र न्यायाधीश पाण्डेका नजिकका आफन्त पर्ने वकिलको नाम पूर्व डिआइजी छविलाल जोशीको तर्फबाट यस मुद्दाको वकालतनामा रहेकाले मुद्दा हेर्न नपर्नेमा परेको हो। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा रवि बिना टुहुरो जस्तै बनेको छ। महाधिवेशन पनि रासोपाले करिब एक वर्ष पछाडि धकेलेको छ भने रवि बिना रासोपा सञ्चालन कसरी हुन्छ भन्ने आम जनताको चासोको विषय समेत बनेको छ। मुकुट ढकालले त 2084 को निर्वाचनमा रासोपाको समानुपातिक मत पनि 2-3 लाखभन्दा बढी नआउने र प्रत्यक्षमा कसैले पनि एक सिट जित्न नसक्ने दावी गरेर आएका छन् भने रवि बिना रासोपा सञ्चालन हुन नसक्ने ठूलो दावी समेत गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। आज सोमबार प्रतिनिधि सभा बैठकमा विभिन्न मन्त्रालयसँग सम्बन्धित प्रश्नको जवाब दिन मन्त्रीहरू रोस्टममा उभिए। जवाब दिन रोस्टममा उभिएका गृहमन्त्री रमेश लेखकलाई नेमकिपाका सांसद प्रेम सुलवालले सोधे, तीन कुनै घटनामा संलग्न हिन्दू नभए को हुन् त? सुलवालले गृहमन्त्री रमेश लेखकलाई हिन्दू धर्मलाई उत्कृष्ट धर्म भनेको र हिन्दू धर्ममा अन्धविश्वास छ कि छैन भन्ने प्रश्न पनि राखे। जवाफमा गृहमन्त्री रमेश लेखकले धर्मलाई राजनीतिक अभिष्ट पूरा गर्न प्रयोग गर्न नहुने चेतावनी समेत दिएका छन्। धार्मिक आवरणमा अपराधजन्य कार्य गर्न नहुने मन्त्री लेखकले बताएका छन्। कुनै पनि हिंसाको घटनालाई धर्मको आवरणमा उन्मुक्ति दिन नमिल्ने धारणा अभिव्यक्ति गरेको उनको भनाइ छ। तीनकुनेको घटना अपराध कर्म भएकाले उक्त कर्मलाई कुनै पनि धर्म वा आस्थासँग जोडेर हेर्न मिल्दैन, मन्त्री लेखकले भनेका छन्। हिन्दू धर्मले अहिंसा, शान्ति र बन्धुत्वमा विश्वास गर्छ र त्यो दर्शन र आदर्श तीनकुनेमा देखिएन, त्यसैले हिंसालाई धर्मसँग जोड्न नमिल्ने लेखकको भनाइ छ। तीनकुनेमा गरेको राजतन्त्रको वकालतको विषय नेपालको संविधान विपरीत रहेको गृहमन्त्रीको भनाइ छ। धर्म व्यक्तिको व्यक्तिगत आस्था विश्वास रहेको र हिन्दू धर्मप्रति आफ्नो विश्वास र आस्था रहेको लेखकको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चैत्र 15 गतेको राजवादीहरूको आन्दोलनमा प्रहरीले चलाएको गोली लागेर घाइते भएकी रेबिका छेत्रीको शल्यक्रिया गरिएको छ। अत्यधिक रक्तस्राव भएपछि राति नै त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल पुर्याइएकी उनको हिजो आइतबार शल्यक्रिया गरिएको मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरले जनाएको छ। अस्पताल स्रोतका अनुसार रक्तस्राव भएपछि भास्कुलरका डा उत्तम कृष्ण श्रेष्ठको टिमले शल्यक्रिया गरेको छ। अहिले आइसियुमा राखिएको छ। रक्तस्राव रोकिएको छ। बिरामी अहिले ठिकै छन्। रेबिकाको मांसपेशीको उपचारका लागि प्लास्टिक सर्जरी आवश्यक पर्ने र निजामती कर्मचारी अस्पतालमा प्लास्टिक सर्जन नभएकाले त्रिवि शिक्षण अस्पताल रेफर गरिएको निजामती कर्मचारी अस्पतालका निर्देशक डा मोहन चन्द्र रेग्मीले जानकारी दिएका छन्। उनले भने, मांसपेशी रिपेयरका लागि प्लास्टिक सर्जरी गरिरहनु पर्ने भयो। अहिलेसम्म हामीले प्लास्टिक सर्जन बोलाएर गरिरहेका थियौँ। हरेक पटक बोलाउँदा व्यवस्थापकीय चुनौती भएकाले टिचिङसँगको सल्लाहमा पठाएको हो। त्यस्तो सिरियस भने होइन। गोली लागेर रेबिकाको मांसपेशीहरू छेदविच्छेद भएकाले पटक पटक सर्जरी गरिराख्नु पर्ने हुन्छ। शिक्षण अस्पतालको निर्देशकसँग कुरा गरेर मात्रै रेफर गरिएको डा रेग्मीको भनाइ छ। उनको घोडा जोगाउन र घाउहरू निको हुन 6 महिनाभन्दा बढी समय लाग्ने उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। कामबाट फर्किँदा कोटेश्वरमा दायाँ खुट्टाको तिग्रामा गोली लागेर ढलेकी रेबिकाको 10 घण्टा लामो शल्यक्रिया भएको थियो। नसामा गोलीले असर परेको देखिएको छ। उदयपुरको चौदण्डी गढी नगरपालिका वडा नम्बर 6 सातधारे घर भएकी रेबिका कोटेश्वर बहुमुखी क्याम्पसमा स्नातक तहमा पढ्ने विद्यार्थी हुन्। ग्वारकोमा बस्ने उनी नरेफाँटमा रहेको एक खाद्यान्न पसलमा लेखा सम्बन्धी काम गर्ने गरेकी थिइन्। 15 गते शुक्रबार पनि उनी बेलुका काम गरेर फर्किँदै थिइन्, तर कोटेश्वरको आकाशी पुल नजिकै पुग्दा उनले राजावादीको प्रदर्शन र प्रहरीबीच झडप भएको देखिनन्। आन्दोलनसँग सरोकार त उनलाई थिएन, तर